नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। अहिले हामी धुरकोट गाउँपालिका वडा नम्बर 8 पना खोलामा आएका छौँ। यो ठाउँमा पछाडि देखिरहनु भएको यो घर एउटा एकदम झुपुडो र गरिबीले पिल्सिरहेका एउटा परिवारको हो। यो परिवारमा 3-4 जना बसोबास गर्नुहुन्छ। यतापट्टि खोला छ दर्शक महानुभावहरू। अनि यो घरमा चाहिँ एकजना करिबन 18 वर्षकी मंगली दमाई भन्ने छोरी बस्छिन्। कृष्ण दमाई र सीता दमाईकी छोरी मंगली दमाई। उनको चाहिँ अपरिचित व्यक्तिद्वारा बलात्कार भयो, जबरजस्ती करणी भयो। त्यस पछाडि उनको पेटमा बच्चा हुर्किँदैछ, 7-8 महिनाको बच्चा हुर्किँदैछ। 5 दिनसम्म घर छोडेर उनी तमघासमा गइन् दुईजना व्यक्तिहरूले बोलाएर। अनि त्यस पछाडि चाहिँ उनको जबरजस्ती करणी भयो। घर जान्छु भन्दा पनि परिवार के अरे दुईजनाले नदिइसके पछाडि रक्सी खाएका दुईजना व्यक्तिहरूले उनको जबरजस्ती करणी गरे। त्यस पछाडि उनको पेटमा 7-8 महिनाको बच्चा बसेको छ। यही भिडियोको लागि हामी यो के हो यथार्थ खास हो कि होइन भनेर यो ठाउँसम्म आएका छौँ। त्यही मंगली दमाईका बुवा कृष्ण दमाई चाहिँ प्रहरी केस गर्न र उनीहरूलाई चाहिँ केस गर्नको लागि मान्नु भएको छैन, डराउनु भएको छ भन्ने कुराहरू पनि हामीले जानकारी पाएका छौँ। खास गरी यही घटनाको यथार्थता बुझ्नलाई हामी यो घरसम्म आएका छौँ। दर्शक महानुभावहरू, हामी कुराकानी गर्दैछौँ। कृष्ण दमाई उहाँका बुवा हुनुहुन्छ। बुवा नमस्कार, स्वागत छ।
स्वागत छ हजुर। हजुर, हजुरलाई पनि स्वागत होला के।
एकदम एकदम ठिक छ। अनि बुवा, खास गरी छोरीको यो अवस्था भएको चाहिँ तपाईँले कहिले थाहा पाउनु भएको थियो अरे?
यो मैले असोजको त्यही एक दसैँ दिन चाहिँ त्यहाँबाट हिँडेको, त्यहाँदेखि गएपछि बल्ल त्यसैको अर्को दिनबाट यहाँ समाजले यस्तो यस्तो भनेर तेरो छोरी यस्तो यस्तो भई यस्तो यस्तो गरी अब क्या जस्तो तैँले भनेर मैले चाहिँ उहाँ गएर तमासकोमा गएर भिडियोमा पनि उमा गएर त्यहाँबाट अब पढेर केस त गरिएन, गएर जचाइयो।
प्रहरी केस गर्नु भएको छैन?
जचाउँदाखेरि तेरो अब भदौको उमाबाट ल्याएको रहेछ। अब तेरो 5 पुगेर अब 5 पुगेर 6मा लाग्छ तेरो बच्चा। अब क्या जस्तो अब पाल्छौ कि अब क्या छौ नानी कि अब बुटोल लग्यो कि भैरवा लगाएर यसो गर्छौ, उहीँ पालिदिन्छ, उहीँ उ गरिदिन्छ, उतै बेचिदिन्छ, छोरी छोरी हुन्छ अर्की जान्छ भनेर। त्यही
छोरी कति वर्षकी भन्नुभयो अरे?
अहिले छोरी त 18 वर्षकी थिए यो।
18 वर्ष। 18 वर्षकी छोरी यो झुपुडो घरमा बस्दै आउनु भएको छ। उहाँहरू एकदमै पीडित हुनुहुन्छ परिवारहरू। अब कसले चाहिँ जबरजस्ती गर्यो त्यो पनि थाहा छैन। बुवा हुनुहुन्छ बिचरा, बुवाका आँखामा आँसु छन्। आफ्नी छोरीको लागि उहाँले आँसु दिनरात बगाइरहनु भएको छ। अब न्याय दिनु पर्यो मलाई भनेर छटपटाइरहनु भएको छ। हामीसँग बिन्ती गर्नुभयो, हामी यहाँ आएका छौँ। दर्शक महानुभावहरू, यो भिडियो पुरा हेर्नुहोस्। हामी तपाईँहरूलाई अरू भिडियोहरू पनि प्रस्तुत गर्दै जानेछौँ। यो परिवारलाई हामी न्याय दिलाउनुपर्छ, यो परिवारलाई हामी सहयोग गर्नुपर्छ। दर्शक महानुभावहरू, तपाईँ सबैजना एकजुट भएर यो परिवारलाई सहयोग गर्नको लागि तयार हुनुहोस्। दर्शक महानुभावहरू, तपाईँले सहयोग गर्नको लागि म नम्बर राखिदिनेछु, त्यसैमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने हामी सहयोग जस्ताको जस्तै उहाँ बुवालाई हस्तान्तरण गर्नेछौँ। हामी अरू अरू भिडियोहरू छ, हामीलाई फलो गर्दै जानुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। दर्शक महानुभावहरू, हुन्छ बुवा, तपाईँले न्याय पाउनुहुन्छ। हामी चाहिँ यो भिडियो अरू दर्शकहरू समक्ष पुऱ्याउँछौँ, हामी चाहिँ प्रहरीसम्म पनि पुऱ्याउँछौँ। तपाईँले केस गर्नुपर्छ है।
हजुर हजुर, गरौँ न, तपाईँले त्यस्तै गरिदिनु हुन्छ, म पनि त्यति अगाडि बढेर भने मैले केसै गर्छु।
हस्, हुन्छ हुन्छ बुवा, हस्।
यस हस्।
अङ्कलहरूलाई बताएको।
केही हुन्न कि हामीसँग केही पनि हुन्न।
होइन, हामी दाईहरू हौँ, तिमीलाई चाहिँ हामी न्याय दिन आएको हो।
म तिमीलाई यसभन्दा अगाडि नै मेरो बहिनी जस्तै छौ, के गर्नुपर्छ भन, याद गरेको छौ?
त्यही त, त्यही
मैले सम्झाएको।
त्यही भएर ल मम्मीलाई भन्न खोजेको कुरा भनिहाल त।
भन्, के गर्नु,
सोध्नु त मम्मी,
के भन्न खोजेकोस् मलाई भन्
सुरुबाट सोध्नु त तपाईँले
ल, के तेरो भन्ने के इच्छा छ ल भन्,
उसले उसलाई भन्दैन नि,
कति गते गएको भन्नुहोस् त, कहिले गएको, कतिखेर हो, के भनेका हुन् तिनीहरूले?
प्रथम हामी गर्नुपर्छ, उनले हामी गर्नुपर्छ।
उहाँले त
ए होइन, उहाँले सोद्धाखेरि उता भन्नु त।
अनि तिमीले अघि भन्न
त्यस्तो
ल भन त,
खोजेको भनिहाल कि केही नै हुन्न कि हामीसँग केही नै। बुवा बाहिर बढी बढी रुनु
त्यस्तो त गाह्रो छ नि यहाँ, त्यो त हुँदैन नि त।
ल भन,
उहाँले इन्टरभ्यू लिइदिनु ल भन त।
अनि कति गते घरबाट हिँड्यो अरे? असोजको कति गते होला सायद, के बार होला
यिनले भन्न खोजेछन् कि त्यो मान्छेको नाम सबै भन्न खोजेछन्।
भन त, भन त।
बुवाले गाली गरेर डराएको र गाली गर्नुहुन्छ भनेर। ल मम्मीलाई भन त।
होइन
भन हो, के त्यो केटाको नाम लु बता, मसित उ गरेको केटो बताएको।
तिमीसँग सम्पर्कमा रहेपछि होइन, जुन जुन तिमी होटलमा बस्यौ होइन, होटलमा बसेपछि फेरि पनि भेट्न बोलाएको थियो त्यो केटाले? सम्बन्ध भएको चाहिँ त्यो रेखासँग हो कि तिमीसँग हो र खास? मतलब फोन कन्ट्याक्ट हुने?
रेखाबाट फोन गर्थ्यो कि।
ए, रेखाबाट फोन, रेखाले तिमीलाई फोन गरिदिन्थे, अनि रेखाले फेरि अरूसँग फोन गर्थ्यो।
रे
त्यही हो।
रेखाको बिहा भएको छ कि छैन? छैन। ऊ पनि त्यस्तै हो? उसको पनि पेटमा बच्चा छ कि छैन? छैन। छैन।
होइन, उसको त
ए, कति वर्ष कि हो रेखा?
15 वर्षको।
15 वर्ष कि हो? तिमी 16 वर्ष कि? ए, अनि तिमी
रेखाले कतिमा पढ्छन्?
पढ्दैन।
पढ्दैन।
कति वर्षदेखि चाहिँ तिमी 5 वर्ष के अरे 5 दिन हराएको भन्नुहुन्छ नि बुवा त, 5 दिनसम्म कहाँ गइथ्यौ तिमी? कसकोमा गइथ्यौ
कहाँ गएको थियो लु भन।
भन त? कसकोमा गइथ्यौ?
यसो यहाँ राख्नु चाहिँ आएन अब।
कसकोमा गइथ्यौ नानी भन त? 5 दिनसम्म
त्यही होटलमै गएको।
5 दिनसम्म होटलमा बस्यो भनेपछि 5 दिनसम्म होटलमा बस्यो, त्यही केटासँगै नै बस्यो
हजुर।
भनेपछि केटाहरू दिउँसभरि काम गर्न जान्थे अनि साँझ राति आउँथे।
हजुर। हजुर।
अनि तिमी दिउँसो के गरेर बस्थ्यौ तिमीहरू?
दिउँसभरि घुम्न जाने, केही खान जाने, चटपटे सटपटे खान जाने।
कहाँ गयौ चटपटे खान?
चिजहरू।
चिदीचौरमा।
हजुर।
अनि उनीहरूले चाहिँ दिउँसभरि घुमाऊ, राति हामीसँग बस भन्थे।
पैसा दिन्थे अनि घुम्नलाई।
हजुर।
कति कति पैसा दिन्थे?
100 रुपियाँ दिन्थेँ।
100 रुपियाँ।
हजुर।
कति दिनसम्म 100 रुपियाँ दिए?
2 दिन जस्तो। 2 दिन।
2 दिन
हजुर।
तिमीहरूले चाहिँ यस्तो नगरौँ भन्दाखेरि होइन तिमीलाई पिट्ने यस्तो केही गर्ने गरे केटाहरूले?
हजुर।
पिटेका हुन्?
हजुर।
के गरे? पिटे, थप्पड हाने कि के गरे?
म घर जान्छु भन्दाखेरि नि किन जान्छ यस्तो राति यहाँ, भोलि जाउला भनेर।
त्यही भने।
हजुर।
अनि अघि मम्मीलाई भन्न खोजेको कुरा के हो भन न, के भन्न खोजेको थियो?
भनको फटाफट भन्।
के नाम भनेर चिनिन्छ त्यो मान्छेको?
नाम त मलाई थाहा छ, मुख आएन।
थाहा छ? मुखमा आएको छैन? सम्झ त यसो।
जस्तै पहिला पनि तिमीलाई यो समाजले होइन सबै मान्छेहरू राखेर सोध्न खोजेको हुन्छ है मम्मी, हो?
हजुर
त्यति बेला तिमी यत्तिको बोलिन् कि बोलेनन्?
बोली नि,
त्यति बेला किन बोलेनौ तिमी त्यति बेला?
तपाईँलाई नचिनेर।
मलाई नै म त्यति बेला आएको थिइनँ नि त।
त्यति बेला आउनु थिएन यहाँ,
उनले अघिको कुरा गरे हो,
अघिको कुरो गरी।
होइन होइन, जस्तै पहिला यसभन्दा अगाडि तिमी समाजमा राखे अरे तिमीलाई होइन, यहाँका गाउँको ठुल्ठुलो मान्छे जम्मा भएर अनि फेरि को हो भनेर तिमीलाई पक्कै सोधेको थिएँ होला, सोधेको थिएँ। अनि त्यति बेला तिमीले किन भनेनौ?
ए मुखमा नाम नआएर हो।
अनि केही कारण छ होला नि, किन भनेनौ भन त? त्यसै त्यहाँ पनि तिमीलाई हामीले यस्तो सोधेँ नि त, तिमी त्यति बेला अहिले तिमी हामीसँग बोलेको छौ होइन, त्यति बेला त्यो समाजको मान्छेसँग तिमी त्यति बेला किन बोलेको थिएनौ?
डर लागेर।
डर लाग्यो? कति महिना अगाडि तिमीलाई त्यसरी सोधेको?
धेरै पछि हजुर।
धेरै पछि हो। अनि
बच्चा पेटमा छ भन्ने कतिखेर थाहा भयो तिमीलाई?
त्यही कुन्नी कति अब कति भन्छ के अरे, त्यही उसमा के अरे गइके के अरे असारको
असारमा हो? हो, असारमा
तिमी हस्पिटलमा चेक गराउँदा हस्पिटल डक्टरले के भने तिमीलाई? विवाह भएन भनेर केही सुझाव सल्लाह, केही त्यहाँनिर केही तिमीलाई सम्झाउने बुझाउने केही गरेनन्?
हो र? केही औषधि खान्छौ अहिले
नै केही छैन।
तिमीले? सुर्ती खान्छौ?
नै।
सुर्ती खाने हो है? यो अरू केही चुरोटहरू, सुर्तीहरू, रक्सीहरू
नै।
छैन, यसको मुखमा छैन त्यो खाने।
केही खाने? ए ए, त्यही त, त्यही त।
त्यो रेखालाई त थाहा होला नि को नाम केटाको त।
रेखालाई थाहा होला, यसलाई अब म नाम आएन।
रेखा कहाँ हो? रेखाको घर माथि हो?
यता माथि।
माथि हो,
ए, तिमी पछि रेखाकोमा जान्छौ कि जान्ने हो अहिले अचेल?
नै।
जान्ने हो? कहिले कहाँ
रेखा भेट्न आउँछ यहाँ?
कहिले कसो आउँछ।
भेट्न आउँछे?
के भन्छ रेखाले चाहिँ?
ए,
उताबाट फोन आएको छ भन्छ भन्दैन?
नै अचेल आउन्न।
यस्तो अवस्थामा पुर्याउने खास दोषी त रेखा नै हो होइन?
हो त्यही हो,
खास दोषी तिमीलाई यस्तो अवस्थामा पुर्याउने, केटासँग मिलाउने, भेटाउने दोषी त रेखा नै हो। रेखा के हो पछाडि थर?
सार्की हो।
ए, भनेपछि त यस्तो अवस्थामा पुर्याएर है, आफू तर्केर एउटालाई चाहिँ यसरी फसाएर होइन।
उसले केही सुझाव सल्लाह दिने, यसो गरौँ उसो गरौँ भन्ने भन्छ भन्दैन रेखाले?
नै।
रेखाले के भनेर तिमीलाई लिएर गई त्यो दिन?
अब हामी काममा हिँड्छौँ कर त्यहाँबाट आउने हो चाहिँ खुसुक आउने हो चाहिँ लो जाम डुल्न भन्ने हो चाहिँ त्यहाँबाट डुल्ने हो चाहिँ त्यहाँबाट आएपछि अब उसले अब भाग्ने हो चाहिँ त्यो यसलाई घाना पार्ने हो चाहिँ त्यहाँबाट तिनी केटाहरूसित सँग राख्ने हो चाहिँ क्या हो। त्यही भन्थी अस्ति पनि मैले भने जस्तो आएका बेला भने थिएँ के अरे बोल्दिनँ खै।
ए, त्यो रात के भएको भन त? कति बजे होटलमा छिर्यौ? त्यो रात के भयो? त्यो रात चाहिँ आउँछु भनेर भन्यौ कि नै? घरतिर आउन लाग्दा चाहिँ छोपे भनेर भन्यौ? अब
तिमीले यो विषयलाई चाहिँ के छ, तिमीलाई बलात्कार गरेको जस्तो लाग्छ कि सहमतिमा हो हाम्रो, मैले गल्ती गरेँ जस्तो लाग्छ? ल भन त, के लाग्छ?
तिम्रो इच्छाले त होइन नि, तिनीहरूले बलात्कार गरेको हो।
नै। हजुर, रक्सी खाएको थिएँ। हामी त्यही होटलमै बसिरहेको थियौँ। त्यो केटी भागी, त्यो रेखा भन्ने भागी। र त्यही मान्छेले जबरजस्ती ऊ गरेको। हामी छुट्टा छुट्टै थियौँ कोठीमा, छुट्टा छुट्टै बसिरहेको थियौँ। तिनीहरू भर्खर आउँदै थिए, ड्युटीबाट काम गरेर भर्खर आउँदै थिए।
भनेपछि रेखा र तिमी एक ठाउँ थियौ अनि ड्युटीबाट तिनीहरू भर्खर आउँदै थिए, होटलमा राख्ने त तिनीहरू चाहिँ हो फेरि।
हजुर। हजुर। हजुर।
अनि फेरि रेखालाई पनि त्यस्तो गर्न खोजे तिनी केटाहरूले, रेखा भागिन्, तिमीलाई चाहिँ छोपे, दुईजनालाई छोपे।
हजुर। हजुर। एकजनाले।
अनि रेखा फेरि कहाँ गइन् त?
तिनी अहिले घुम्न गएका हुन् तिनीहरू।
तिनीहरू घुम्न गए, तिमीलाई चाहिँ कोठामा तानेर राखे।
हजुर।
त्यही हो।
एउटाले छोपेर राखेको तिमीलाई होइन?
अनि
अनि त्यति बेला तिमीले के भन्यौ त?
मैले केही भन्न सकिनँ।
केही भन्न सकिनौ?
नै।
तिमीलाई खाना खायौ त्यहाँ? खाना खान त दिए नि होटलमा।
हजुर।
अनि होटलको मान्छेले तिमीहरूलाई चाहिँ किन लुकायो त अनि त्यति बेला?
खै बा थिए एउटा, बाको होटलमा हो के अरे, बाले आफै लुकाएका, पुलिस आखा भनेर तिमीलाई लुकाएको भनेर।
पुलिसले खोज्दै आएको थियो।
हजुर।
तिमीलाई नै खोज्दै आएको थियो कि अरू कसैले?
त्यही हामीले खोज्दै आएको थिएँ।
अनि
तिमीलाई फेरि किन खोजिरहेको थियो? पहिले केही केस थियो, केही थियो र?
नै।
तिमीलाई चाहिँ त्यो देखिन मन लागेन? पुलिसको अगाडि आउन मन लागेन? मैले पुलिसलाई भन्छु, मैले पुलिसलाई खबर गर्छु, म देखिन्छु, यिनीहरूलाई मैले पक्राउँछु भन्ने लागेन त्यतिखेर?
लागेको थियो के अरे, रेखाले भो नजा भनेर उ गरिक्यो।
हो र? तिनीहरूले अहिले पनि ट्रक र टिप्पर चलाउँछन् भन्ने थाहा छ तिमीलाई? अहिले चलाउँछन् के छ?
खै त मलाई थाहा भएन।
ए भनेपछि अझै चाहिँ अहिले के भइरहेछ थाहा छैन है।
भनेपछि त बहुत गाह्रो छ कि अवस्था त, हिँड्न गाह्रो हुन्छ।
हजुर।
हुन्छ है।
रेखा अन्यल कहाँ हिँड्छ?